तीन पटकको समयलाई गुजारेर अन्तिम पटकको समयमा प्रस्तुत गर्नुपर्दा फेरि सरकारमै बसेकाले दुई तीन थरी धारणा प्रस्तुत गर्नु त भएन। अब हामी के गरिरहेका छौँ भनेदेखि नेकपा माओवादीलाई पनि तपाईँहरू यसमा कुन कुन कुरामा तपाईँहरूको असहमति छ, जस्तो 7 ठिकै भएन तर 8 ठिक हुन्छ भन्दाखेरि त्यो कारण के हो त्यो बताउनु हो नि त, होइन?
पुष्टि गर्नुहोस्।
शासकीय स्वरूपमा हामी लचकताका साथ प्रस्तुत हुन सक्छौँ भन्नुभयो, हामीले यस्तो लिएर आयौँ। अब तपाईँहरूलाई के चाहिँ चित्त बुझेन त भन्नुहोस् न त। त्यसरी विषयमा केन्द्रित भएर तपाईँहरू कुरा गरिदिनुहोस् न। निर्वाचन प्रणालीमा हामीले यस्तो भन्यौँ, उम्मेदवार समावेशी नै बनाइन्छ, दलित महिला र अल्पसङ्ख्यकलाई विशेष प्रतिनिधित्वको व्यवस्था गरिन्छ भनेर भन्यौँ हामीले। प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बन्छ भन्दा भन्दै पनि भनेपछि यति भनेर अलिक पुगेन, यहाँ त यस्तो गर्नु पऱ्यो त निर्वाचन प्रणालीमा भन्नुहोस् न। त्यो चाहिँ एक प्रकारले सार्थक संवाद हुन्छ, नत्र एउटा अडान मात्रै हुन्छ।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सत्तारुढ दलहरू नेपाली कांग्रेस र नेकपा एमाले संविधान निर्माणमा साझा धारणा प्रस्तुत गरे लगत्तै संविधान लेखनको प्रक्रिया रोकिएको छ। सत्तारुढ दलहरू तथा प्रतिपक्ष दलहरू एकीकृत नेकपा माओवादी, मधेसवादी वा जनजाति बाहुल्यता भएका दलहरू बीचको आरोप प्रत्यारोप झन बढ्दै गएको छ। चुनाव अघि र पछि दलहरूले व्यक्त गरेका प्रतिबद्धता अनुसार माघ 8 मा संविधान जारी गर्नका लागि अहिले विवादित विषय साँघुरिँदै सहमतितर्फ अगाडि बढ्नुपर्ने हो। तर आजसम्मको घटना विश्लेषणले दलहरू सहमतिभन्दा धेरै पर देखिन्छन्। यस्तो बेला मैले टफ टकमा कानून, न्याय, संविधानसभा तथा संसदीय व्यवस्था मन्त्री एवं नेपाली कांग्रेसका नेता नरहरि आचार्यलाई निम्ताएको छु। अघिल्लो संविधानसभामा राज्य पुनर्संरचना समितिमा बसेर काम गर्नुभएका र कांग्रेस पार्टीभित्र संघीयताका बारेमा आधिकारिक रूपमा व्याख्या गर्न सक्ने थोरै मध्येका एक आचार्यसँग मैले संविधान निर्माण अब कसरी अगाडि बढ्छ भनेर सोध्ने जमर्को गरेको छु। माघ 8 मा संविधान दिने सरकारको तयारीका बारेमा जान्ने कोसिस गर्दैछु। आजका अतिथि कांग्रेसका नेता तथा कानून मन्त्री नरहरि आचार्यसँग। मन्त्रीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
व्यस्त पनि हुनुहुन्छ होला?
व्यस्त त छँदैछु,
तुलनात्मक हिसाबमा अरू मन्त्रालयभन्दा तपाईँको मन्त्रालय सम्हालेको मन्त्रीलाई यो अहिले संविधान सभामा अथवा संविधान लेख्ने कुरामा अलिक बढी चटारो होला।
त्यस्तै भएको छ। किनभने यो जिम्मेवारीका हिसाबले, खास गरी तपाईँले भने जस्तै मन्त्रालयको हिसाबले, फेरि मन्त्रालय पनि अब मेरोसँग दुईवटा छ, जिम्मेवारीको हिसाबले यो तिनवटा प्रकृतिको काम यसमा गर्नुपर्छ।
पर्टिकुलरली तपाईँ धेरै वार्ताहरूमा बस्नुहुन्छ, मेरा धेरै दर्शकहरूलाई जिज्ञासा छ तपाईँहरू वार्तामा के गर्नुहुन्छ भनेर। पर्टिकुलरली प्रमुख तीन दलहरू तपाईँहरू कङ्ग्रेस, एमाले र माओवादीहरू जब वार्ता गरिरहनुहुन्छ नि, के छलफल हुन्छ त्यस्ता वार्ताहरूमा? वास्तवमै वार्ता गर्नुहुन्छ कि यसै चिया खाएर बस्नुहुन्छ?
होइन, वार्ता पनि हुन्छ हुन त, तर वार्ता के हुन्छ भनेदेखि धेरैजसो भूमिका र उपसंहारमा चाहिँ सीमित हुन्छ, बिचको विषयमा चाहिँ अलिक कमै भएको छ। सही कुरा हो।
मेरो प्रश्न पनि त्यही हो। धेरै दर्शकहरूले भन्छन् नि कि अथवा कति कुराहरूमा चाहिँ तपाईँहरू आफ्नो अडानमा बसिरहने अथवा आफ्नो अडान दोहोऱ्याइरहने अनि खाजा खाने, चिया खाने, त्यस पछाडि एउटा नेतालाई पर्खिने अनि पत्रिका पढेर बस्ने, त्यसरी पनि बितिरहेको हुन्छ धेरै वार्ता।
धेरै चाहिँ होइन, कहिले कहिले त्यस्तो पर्छ, धेरै चाहिँ त्यस्तो होइन। विषयमा प्रवेश गर्नका लागि त्यसको पृष्ठभूमिमा अलि धेरै अल्मलिने हाम्रो बानी छ। सायद हामी नेपालीहरूकै बानी त्यस्तो हो कि पृष्ठभूमिमा धेरै अल्मलिने अनि विषयमा प्रवेश गर्न अलि सङ्कोच मान्ने, सोझै प्रवेश नगरिहाल्ने, त्यसले गर्दाखेरि पनि वार्ताहरू पटक पटक दोहोरिए जस्तो पनि हुन्छ।
इन्ट्रेस्टिङ। अनि त्यो शीर्ष भनिने नेताहरू चाहिँ कसरी प्रस्तुत हुन्छन् त्यस्तो वार्ताहरूमा?
उहाँहरूले आफ्नो राय राख्नुहुन्छ अलि लामै शैलीमा। अब त्यसले गर्दाखेरि समय धेरै खान्छ। विषयगत छलफल हुनलाई अप्ठ्यारो हुने भएकै कारणले तपाईँलाई याद पनि छ, सबैलाई याद छ, बेला बेलामा उहाँहरू कार्यदल बनाउनुहुन्छ। खासमा काम चाहिँ त्यो कार्यदल भन्नेले गर्छ।
ओके,
उहाँहरू चाहिँ वार्ता गर्नुहुन्छ। यो वार्तालाई पनि मैले सकारात्मक देखाएको छु कि नेपालमा त्यत्रो सशस्त्र द्वन्द्वका बीच पनि र हरेकपल्ट थुप्रै कठिनाइका बीच पनि राजनीतिक पार्टीहरू वार्ता चाहिँ प्रशस्त गरिरहेका छन्। अरू यो दक्षिण एसियाका देशहरूमा कतिपय ठाउँमा राजनीतिक दलका नेताहरूको बिचमा बोलचालै हुँदैन, कतिपय देशमा त्यति छिटो छिटो वार्ता हुँदैन।
बिल्कुल। तर यहाँ यस्तो हो कि बोलचाल पनि छ अनि अलिक बढी नै संवाद पनि गर्नुहुन्छ अनि बढी नै मनपेट पनि पाएको छ एकले अर्कालाई, अनि त्यसैले पनि अलमल भएको हुनसक्छ नि, होइन?
एउटा कोण यो पनि हो सायद। अब तपाईँले भन्नुभयो, तपाईँले भनेपछि मलाई पनि त्यस्तै त्यस्तै लाग्यो। मनपेट चाहिँ खुलेरै दिन्छन्, त्यसमा कति सङ्कोच गर्दैनन्। बडो औपचारिक वार्तामा पनि अत्यन्त अनौपचारिक हुन सक्ने सामर्थ्य हाम्रो नेतृत्वमा छ।
दाई भन्ने, अँगालो मार्ने, त्यो कति पदीय कुराहरू छोडेर।
सबै कुराहरू
अनि अर्को कुरा मलाई भन्नुहोस्, यो होटलमा, रिजोर्टमा अथवा बैठकमा चाहिँ फेरि वार्ता गरौँ भनेर बोलाउने मान्छे चाहिँ को हुन्छ?
होइन, बोलाउने चाहिँ वार्ताको प्रकृति र अवस्था हेरेर फरक फरक हुन्छन्। अब कहिले सभापतिले बोलाउँछन्, समितिसँग सम्बन्धित विषय छ भने, सरकारसँग सम्बन्धित विषय छ भने प्रधानमन्त्रीले बोलाउने कुरा आउँछ। प्रधानमन्त्रीले चाहिँ होटलमा बोलाउनु भएको छैन अहिलेसम्म। अब प्रधानमन्त्रीको बारेमा मलाई अलिकति जानकारी छ। उहाँले आफ्नै निवासमा बोलाउनुहुन्छ अथवा आवश्यक पऱ्यो भने अरूको निवासमा आफै जानुहुन्छ, तर होटलमा चाहिँ अहिलेसम्म उहाँले वार्ताका लागि आमन्त्रण गर्नुभएको छैन। तर अब यो चाहिँ के हुन्छ भनेदेखि समितिका सभापतिहरू चाहिँ कहिले कहिले ज्यादै अप्ठ्यारो पर्दा र नेताहरू चाहिँ धेरै धैर्य भएर वार्तामा बस्न नसक्ने परिस्थिति पटक पटक दोहोरियो भनेदेखि एकछिन आउने अनि हिँडिहाल्ने, एकछिन आउने अनि हिँडिहाल्ने, त्यस्तो स्थिति दोहोरिँदा प्राय चाहिँ सभापतिहरूले अलि एकान्त ठाउँमा, दौडिहाल्न नमिल्ने ठाउँमा अलि उनीहरूलाई अलि धेरै समय केन्द्रित गराउने प्रयोजनले त्यस्तो वार्ता हुन्छ।
ए, आज मलाई अलि हतार छ भनेर यसो घडी यसो गरेर निस्किन पाउँदैनन्।
पाउँदैन। पहिला नै अब फलानु ठाउँमा जाने भनिसकेपछि अलिकति समयलाई उहाँहरूले बचत राख्नुहुन्छ, त्यहाँ अरूले पनि धेरै डिस्टर्ब गर्ने अथवा व्यवधान पुर्याउने स्थिति हुँदैन र आफै पनि तुरन्त उठिहाल्ने हिँडिहाल्ने परिस्थिति बन्दैन।
मलाई एउटा सोध्न मन लागेको, म सामान्य अरू कुनै संस्था, गैर सरकारी संस्थाहरूको अथवा साथीभाइहरूको क्लबहरूको मिटिङहरूमा बस्दाखेरि पनि त्यसका मर्यादाहरू हुन्छन्। आजको बैठकका ग्राउन्ड रुलहरू यो यो हुन सक्छन् भनिन्छ, मोबाइल साइलेन्समा राखिन्छ, आफ्ना विषयहरू धेर समय नलिकन अथवा त्यसलाई त्यसका आफ्ना ढङ्गहरू हुन्छन् नि। तपाईँहरूको बैठकहरूमा त्यस्तो कुनै मर्यादाहरू अथवा नियमहरू पनि हुन्छन् कि अघि तपाईँलाई मैले भने जस्तै मनपेट पाएको जस्तै कुनै औपचारिकता हुँदैन? अनि किनभने मैले यो किन सोधिरहेको छु नि, हामी धेरै आम नेपालीले वार्ता अथवा सहमति अथवा तपाईँहरूको बैठकको नाममा हरेक दिन चिन्ताले यो समाचार फलोअप गरिरहेको हुन्छ, वर्षौँ भयो नि समाचार फलोअप गरिरहेको, तर कुनै पनि दिन निष्कर्षमा पुगिँदैन, होइन? अनि त्यो नेताहरूको गैर जिम्मेवारी। त्यसकारण मैले यो पृष्ठभूमि सोधेँ कि तपाईँहरूको वार्ताको त्यो ढाँचा कस्तो रहेछ भनेर। कति धेरै मर्यादित हुन्छ त्यस्ता बैठकहरू अथवा कति धेरै प्रतिबद्ध हुन्छन् ती शीर्ष भनिने नेताहरू आफ्नो एजेन्डामा अथवा आफ्नो मुद्दाहरूमा?
होइन, अब यो कुरा के हो भनेदेखि सधैँ एकै नासको हुँदैन, कहिले कहिले विषयमा केन्द्रित भएर नै वार्ता गर्ने परिस्थिति बन्छ, त्यसका अगाडि एजेन्डा पनि हुन्छ, दस्तावेजै ल्याइन्छ, त्यसलाई पाठ गरिन्छ अनि एक एक बुँदाहरूमा छलफल पनि हुन्छ। तर सधैँ त्यस्तो हुँदैन, सधैँ चाहिँ अनौपचारिकबाट सुरु हुन्छ, बिचमा केही औपचारिक हुन खोज्छ, फेरि अनौपचारिकैबाट समाप्त पनि हुन्छ। अब यस्ता खालका वार्ता पनि हुन्छन्। किनभने यो राजनीतिक पार्टीहरूको वार्ता त्यस्तो कुनै सेटमा बसाउन कठिन हुन्छ। हेर्नुहोस्,
एक्ज्याक्टली। मैले फेरि अब अघि मैले जसरी तपाईँको पृष्ठभूमि राखेँ, फेरि तपाईँलाई मैले यो प्रश्न सोध्नुको कारण के हो भने अरू गेस्टहरूलाई नसोधेर मैले तपाईँका केही प्रस्तुतिहरू देखेको छु। पर्टिकुलरली नरहरि आचार्यलाई चिन्ने मान्छेहरूले के भन्छन् भने उहाँ आइडियामा क्लियर हुनुहुन्छ, तपाईँसँग एजेन्डाहरू फोकस्ड हुन्छन् र तपाईँ आफ्नो कुराहरू अथवा कुनै पनि विषयहरू अर्गनाइज रूपमा राख्न सक्ने एउटा मन्त्री। सायद त्यसकारण पनि होला जब तपाईँले संसदीय व्यवस्था अथवा कानुन मन्त्रीका रूपमा अथवा तपाईँको संविधान सभा पनि तपाईँको पोर्टफोलियोमा पर्यो नि, अलि धेरै मान्छेहरूले अपेक्षा पनि गरेका थिए होला र तपाईँको त्यो पृष्ठभूमिका कारणले यो वार्तालाई कुनै कन्ट्रिब्युट गरेको छ यसलाई अलिकति कुरा राख्नलाई अथवा अलिकति जिम्मेवार बनाउनलाई? कि पुरानै डोमिनेसन छ त्यहाँ शीर्ष नेताहरूको?
म होइन त्यस्तो त होइन, त्यहाँ मिश्रितै हुन्छ प्रभावहरू त। अब नेतृत्वको प्रभाव नपर्ने भन्ने कुरा भएन, किनभने शीर्ष नेतृत्व भन्ने गर्नुहुन्छ नि, तपाईँहरू पनि त्यही भन्नुहुन्छ, अरूले पनि त्यही भन्छन् होइन। अब शीर्षको प्रभाव अन्यत्र पर्छ नै, हाम्रो हरेक शरीरका अङ्गलाई मस्तिष्कले नियन्त्रण गर्ने हो। तर अब कहिले कहिले के हुन्छ भनेदेखि अब यो राजनीतिक पार्टीमा चाहिँ सही कुरा हो, शीर्ष हुँदाहुँदै पनि कहिले कहिले अरूको भनाइ पनि सुन्ने स्थितिमा पनि नेतृत्व पुग्छ। त्यो पुग्दाखेरि चाहिँ कतिपय कुराहरू अनौपचारिक भइरहेका कुराहरू औपचारिक रूपमा आएर एउटा अलिकति व्यवस्थित हुने प्रक्रियामा पनि जान्छ, नजाने भन्ने कुरा होइन। तर अब समझदारी बढाउन पर्ने हुन्छ राजनीतिक दलको वार्तामा। हेर्नुहोस्, समझदारी ट्याक्क चाहिँ कार्ययोजना लिएर त्यहाँ प्रस्ताव प्रस्तुत गरेर एकैचोटि समझदारी बढ्दैन। बडो वार्तालाई उठाउनै पनि अनौपचारिक ढङ्गले कुरा गर्नुपर्ने हुन्छ। अनि त्यसलाई बिस्तारै उसलाई सहज बनाएर एकअर्कासँग अलिकति रिसाइरहेका पनि हुन्छन्, कडा कडा कमेन्ट बाहिर चाहिँ सभाहरूमा गइरहेका हुन्छन्, एकदम कडा ढङ्गले आलोचना गरेर आउँदा आउँदै एयरपोर्टबाटै सोझै आएर वार्ता गर्नुपर्ने हुन्छ कहिले कहिले। अब त्यो सबै स्थितिलाई साम्य पार्न अनौपचारिक शैलीको पनि धेरै ठुलो र सकारात्मक भूमिका हुन्छ। त्यसैले म ती सबै अनौपचारिक शैलीलाई अन्यथा भन्दिनँ हेर्नुहोस्। तर कहिले कहिले चाहिँ अब व्यक्तिगत रूपमा मलाई पनि झर्को लाग्छ उनी कुरा दोहोरिरहँदा, अनि बेला बेलामा अब म उपस्थित भएको अवस्थामा बेला बेलामा मैले विषयमा सम्झाउने प्रयत्न गर्छु, गर्दिनँ भन्ने होइन, त्यो गर्नुपर्ने पनि हुन्छ। तर अब यो सबै कुरा गर्नुपर्ने हुन्छ, अब के गर्ने।
बिल्कुल,
त्यसैले यथार्थ चाहिँ त्यस्तो हो,
त्यो सायद यो आम अरू स्टेक होल्डरहरूलाई अथवा आम जनतालाई पनि परेको त हो कि संवादले सहमतितर्फ स्वाभाविक रूपमा लान्छ।
अलिकति खुकुलो बनाउँछ
एक्ज्याक्टली, जति धेरै डायलग त्यो पनि यी फरक फरक विचार राख्ने, पूर्व पश्चिम उत्तर दक्षिण फर्केका शीर्ष नेताहरू अथवा यसका स्टेक होल्डरहरू जब संवादमा बस्छन् त्यो राम्रो पक्ष हो, तर त्यसको निरन्तरता कहिलेसम्म, त्यो कहिले नन एन्डिङ प्रोसेस कहिले हो भन्ने।
कहिलेसम्म। यो चाहिँ अब सबैलाई अलिक दिक्क लाग्दो प्रोसेस छ। अब भनौँ न, यो प्रक्रिया यति लम्बिएर गइरहेको छ, यसले वार्तालाई मात्रै होइन, यो हाम्रो सङ्क्रमण काल भनेर हामी जसलाई भन्छौँ नि त्यसलाई पनि लम्ब्याइरहेको छ।
एक्ज्याक्टली, अब मैले तपाईँलाई
वार्ता त लम्बिरहोस्, केही थिएन
सङ्क्रमणकाललाई पनि लम्ब्यायो होइन। अब फेरि तपाईँको पोर्टफोलियो चाहिँ तपाईँ कानुन मन्त्री पनि हुनुहुन्छ, तपाईँले फेरि सङ्क्रमणकाललाई लम्ब्यायो भन्नुभयो, शान्ति तथा पुनर्स्थापना मन्त्रालयको पनि मन्त्री हुनुहुन्छ। कानुन मन्त्रालय सम्हाल्ने भएकोले तपाईँलाई कहिले कहिले त्यस्तो लाग्छ कि अब यो प्रक्रियालाई संवादबाट अलि माथि उठेर अब कानुनी व्यवस्थाले गाइड गर्नुपर्छ अथवा प्रक्रियामा जानुपर्छ भन्ने कहीँ महसुस भएको छ?
होइन, महसुस भएको छ। त्यसका लागि प्रयत्नहरू पनि साना ठुला प्रयत्नहरू पनि हुन्छन् बेला बेलामा। अहिले यसपटक जुन संवाद समितिमा जुन किसिमको छलफलको एक प्रकारको समाप्तै नहुने खालको निरन्तरता जुन भइरहेछ नि, त्यसलाई समाप्त गर्नु पर्यो र त्यसलाई एउटा अर्को तहमा पुर्याएर हेर्नु पर्यो।
बिल्कुल,
कहिले कहिले के हुन्छ भने उही कोठामा सधैँ वार्ता गरिरहँदा पनि त्यो वार्ता चाहिँ अलि भएन कि भन्ने जस्तो लागेर कोठा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले संवाद समितिमा गर्दा गर्दा कुराहरू जब संवादहीनता जस्तो हुन्छ, बोल्दा बोल्दै पनि संवादहीनता, बोल्न कसैले छोडेको छैन, बोल्न कसैले छोडेको छैन, तर संवादहीनता भयो।
बैठकबाट
अब विषयका हिसाबले, विषयको गतिका हिसाबले संवादहीनता भयो भने अब अलि अर्को परिवेशमा अर्को ढङ्गले यसलाई लानुपर्ने हो कि यो तहबाट अलिकति भिन्दै तहमा यसलाई रूपान्तरित गरिदिनु पर्ने हो कि भन्ने स्थिति आउँदा अब अलिकति प्रक्रियाको कुरा आयो नि मान्छेहरूले।
हो
प्रक्रिया भने कुनै त्यस्तो एकदमै अनौठो खालको र अनावश्यक कुरो त होइन। प्रक्रिया भनेको त हिजो हामीले जुन समितिको नियमावलीहरू बनायौँ नि, सम्पूर्ण संविधान सभाको प्रक्रिया भनेको त्यही हो। त्यो सर्वसम्मत रूपले स्थापित हो नि त्यो, फेरि त्यहाँ कतै भोटिङ भएको छैन, आएको पनि होइन, र त्यो सर्वसम्मत रूपले स्थापित, त्यहाँ कसैले एक दुईजनाले यसो म चाहिँ भिन्न मत राख्छु पनि भनेको छैन, सबैले प्रक्रिया भनिरहेको छ होइन।
हो, बिल्कुल, त्यो अर्को कुनै चोर बाटो होइन। त्यसकारण प्रक्रिया, सबैले प्रक्रिया भनिरहेको छ नि, प्रक्रिया
प्रक्रिया भनेको हिजो हामीले गरेको सहमति हो।
हो,
र अब सहमति भनेको के हो त फेरि?
सहमति भनेको पनि एक ठाउँ न एक ठाउँबाट प्रक्रियाबाटै गुज्रिनु पर्ने हुन्छ। फेरि सहमति बिना प्रक्रिया त हुँदैन।
हो, बिल्कुल,
जस्तो 601 जना सदस्य छन्, 73 जना समितिमा सदस्य छन् अहिले संवाद समितिमा, होइन? अब ती संवाद समितिका 73 जनाको एउटै मत हुन्छ होला र सम्भव हुँदैन नि। पार्टी छन् फेरि त्यहाँ 31वटा, तिनको पनि एउटै मत नहोला। त्यसैले कोही न कोही त अलि दायाँ बायाँ त बस्छ बस्छ, कोही दायाँ बस्लान् कोही बायाँ बस्लान्, बस्छन्, मूल ठाउँमा त कोही नबस्लान्।
हो, बिल्कुल।
त त्यो परिस्थितिमा पनि हामीलाई हाम्रो सहमतिलाई त्यतिखेर हामी त्यसलाई सहमति भन्नेछौँ, किनभनेदेखि मुख्य मुख्य पार्टीहरूले चाहिँ सहमति गरेको अवस्था हुनेछ। तर यथार्थमा त्यो के हुनेछ भनेदेखि त्यो सहमतिलाई स्थापित गर्न प्रक्रियाको सहारा हामीले लिनुपर्नेछ, नत्र कसरी त्यो सहमति स्थापित हुन्छ। त्यसैले यो प्रक्रिया र सहमति भन्ने जुन ठुलै विषयको लडाइँ भए जस्तो जुन आइरहेछ नि, त्यो यथार्थमा त्यो होइन। त्यसलाई हामीले यस ढङ्गले चाहिँ मिलाउन जरुरी हुन्छ।
तर बाहिरबाट हामीलाई हेर्दाखेरि जब प्रक्रिया रोकिन्छ अथवा त्यो प्रक्रियामा जाने प्रक्रिया रोकिन्छ अथवा यसको निर्माणको अथवा सहमतिका अरू प्रक्रियाहरू रोकिन्छन् नि, त्यति जायज लाग्दैन नि सुन्ने मान्छेलाई, देख्ने मान्छेलाई त यो जायज हो।
अहिले एकदमै अनि मान्छेहरूलाई अलि पट्यार पनि लागिरहेछ। त्यहीँ बस्ने मान्छेहरू पनि पट्यारग्रस्त भइसके भन्ने लाग्छ मलाई। जो बाहिर बस्नेलाई लाग्नु झन् धेरै स्वाभाविक छ, जो आफै संलग्न छैन। जस्तो कोही मान्छे काम गरिरहेछ, अर्को मान्छे कुरिरहेछ। काम गरिरहने मान्छेलाई चाहिँ मेरो समय धेरै गयो भन्ने लाग्दैन नि, त्यसलाई कुर्ने मान्छेलाई धेरै समय लाग्छ, भनौँ धेरै समय गयो जस्तो लाग्छ।
ठिक छ, अब कसरी अगाडि बढ्छ मन्त्रीजी, मलाई भन्न सक्नुहुन्छ? अब जहाँनिर हामी अड्किरहेछौँ, अब त त्यो प्रक्रियामा सहभागी भएका मान्छेहरूले नै राजनीतिक संवाद तथा सहमति समितिका सभापतिलाई अवरोध जस्तो देख्न थालिसके होइन, उहाँ नै बाधक हो जस्तो पो गर्न थाले त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूलाई।
होइन, अब देख्न थाल्यो होला नि, तर म अझै पनि देखिरहेको छैन। उहाँले अझै पनि मद्दत गर्न सक्नुहुन्छ र यो कुरालाई अगाडि बढाएर संविधान निर्माणकै जुन हाम्रो चाहिँ यात्रा हो त्यसलाई नै ठोस योगदान गर्न अझै सक्ने ठाउँमा उहाँ हुनुहुन्छ। तर अब यो कुरालाई धेरै निरन्तरता दिँदाखेरि तपाईँले भने जस्तो मान्छेहरूले त्यस्तो अनुभव गर्न सक्छन्, समितिले नै त्यस्तो अनुभव पनि गर्न सक्छ, समग्र समितिले, बाहिरका मान्छेले होइन, समग्र समितिले पनि त्यस्तो अनुभव गर्न सक्छ।
हो,
मलाई चाहिँ के लागिरहेछ भने अब त्यो अनुभव हुनुभन्दा अगाडि नै उहाँले यो स्थितिलाई सुधार गर्नुहोला भन्ने अपेक्षा चाहिँ मैले राखेको छु।
सजेस्ट गर्न सक्नुहुन्छ what next भनेर त्यसरी बाबुराम भट्टराईज्यूलाई?
होइन, अब एउटा कुरो चाहिँ के छ भनेदेखि अब यहाँ सधैँ कुरा आउने के हुन्छ, जस्तो अब एउटा उदाहरण दिएर भनौँ न, जस्तो प्रादेशिक संरचनाको कुरा आउँदा त्यसको सङ्ख्याको कुरा आउने गरेको छ, नामको कुरा आउने गरेको छ। समितिले पहिले पारित गरिसकेको, आयोगले पहिले पारित गरिसकेको, त्यस्तो कुरालाई किन यहाँ विवादमा भनिन्छ? तर त्यो बेलामा पारित हुँदाखेरि ती मुस्किलका बहुमतले पारित भएका छन् कतिपय विषय, अनि मुस्किलको बहुमतले पारित भएको छ र त्यहाँ अर्को मत पनि छ। अब तिनै कुराहरूलाई अब नयाँ ढङ्गले छलफल गर्ने यो विवादको विषय भनेर विवादको विषयमा राखिया छ। र अहिले त्यस्तै ढङ्गले यदि अरूले भन्यो भनेदेखि चाहिँ ल बहुमतले किन गर्न लाग्यो, चाहे त्यो दुई तिहाई नै किन नहोस्, त्यो बहुमतले किन गर्न लाग्यो भनेर त्यसमाथि चाहिँ आलोचना गरिन्छ र उनै मान्छेले गरिन्छ जसले पहिला मुस्किलको बहुमतले पारित भएको कुरालाई चाहिँ यो त पास भइसक्यो हो भनेर जसले भन्छ उसैले अहिले त्यो कुराहरू भन्छ। त्यसैले गर्दाखेरि के छ भने दृष्टिकोण चाहिँ जुन ठाउँमा बसिया छ त्यो ठाउँलाई हेरेर, कुन विषयलाई हेरिया छ त्यो विषयलाई हेरेर अलग अलग ढङ्गले जब बन्छ एउटै मानक हुनुपर्ने ठाउँमा पनि, अनि त्यहाँनिर चाहिँ अप्ठ्यारो सिर्जना हुन्छ।
होइन, डेमोक्रेसी भने फेरि त्यही हो नि होइन, सबको आफ्नो आफ्ना दृष्टिकोण हुन्छ।
अनि त्यो त त्यही हो, किनभने अब यो भूमिका मान्छेहरूलाई एउटा कुर्सीमा बसिरहेको मान्छेलाई जनताले अर्को कुर्सीमा समातेर लगेर राखिदिन्छ होइन। अब
फेरि जनताका लागि भने पनि सबैका आफ्ना आफ्ना पारा छन् होइन, सबैका आफ्ना पारा छन्।
त्यो त भइहाल्छ, किनभने उनीहरूलाई जनताले भोट दिएको तिनका पारासहित पनि हो नि, पारा चाहिँ फरक पारा, अनि तिमीलाई मात्रै म भोट दिन्छु त भने होइन, जनताले तिनका पारासहितलाई केही न केही चाहिँ समर्थन उनीहरूले गरे हुन्छ।
बिल्कुल बिल्कुल बिल्कुल।
त्यसैले गर्दाखेरि यो कुरालाई बोध गर्न चाहिँ सायद अलिक कठिन हुँदो रहेछ कि त्यो कठिनाइ अहिले पनि देखिरहेको
मलाई पहिलेकै प्रश्नमा जान मन लाग्यो, तपाईँले सजेस्ट गर्नुभयो, फेरि पनि एउटा दुईटा सुझाव दिनुभयो भने बाबुराम भट्टराईज्यूलाई के सुझाव दिनुहुन्छ जो अहिले राजनीतिक संवाद तथा सहमति समितिको हुनुहुन्छ?
होइन। होइन, मैले वास्तवमा हिजो पनि उहाँलाई भेटेर पनि सुझाव दिएको छु, इमान्दारीपूर्वक भन्छु म होइन। मेरो सुझाव के हो भनेदेखि अघि मैले भने जस्तै स्थितिलाई अलिकति बदल्नु पर्यो। यहाँ चाहिँ यही परिवेशमा अब हुने भएन। ठिक छ, समितिमा तपाईँले सबै पार्टीहरूको मत माग्नुभयो, सबैले ल्याएर दिए। अब सहमति बनाउन सकेको भए राम्रो हुन्थ्यो।
धेरै राम्रो।
सहमति नबनेपछि अब नियमावलीको 65 को उपनियम 12 ले के भन्छ भनेदेखि सहमति गराउनु सकेसम्म प्रयत्न गर्नु भन्ने नै छ, हैन? नसक्दाखेरि चाहिँ असहमतिका विषयहरूलाई संविधान सभामा पठाइदिनु भनेको छ। कमसेकम तपाईँले ती कुराहरूलाई समिति समक्ष राखेर अनि त्यसलाई पठाइदिन सक्नुहुन्छ। ल, अब संविधान सभाको पूर्ण बैठकले तपाईँलाई ती तीन पटक मौका दियो, अब त्यो पूर्ण बैठकले फेरि पनि तपाईँलाई मौका दियो भने उसलाई अधिकार नभएको त छैन, फेरि पनि मौका दिन सक्छ।
हो।
या उसले चाहिँ तीन पटक मौका दिइसक्यो, त्यसैले अब अर्को वैकल्पिक उपाय निकालौँ भनेर निकाल्यो भने पनि समाधानतर्फ जानलाई मद्दत हुन सक्छ। त्यसमा पनि त्यो समाधान पनि तपाईँले यहाँबाट पठाइदिएपछिको यात्रा भए हुनाले त्यसमा पनि त तपाईँको योगदान हुन्छ। तपाईँ कहाँ योगदान शून्य हुनुहुन्छ र त्यतिखेर? त्यसैले तपाईँले यो गर्नुपर्छ। अहिले धेरै अल्मल्याएर राख्नु हुँदैन। ठिक छ, सहमतिका लागि प्रयत्न गर्नु राम्रो हो, गर्नुभएको छ, तर सम्भव नभएपछि यसलाई सभापतिका हैसियतले तपाईँले पठाउनुपर्छ। तपाईँले आफूलाई नेकपा माओवादीको नेता वा उपाध्यक्ष मात्रै ठान्न हुँदैन, जसले अध्यक्षको भनाइलाई मान्नुपर्छ भन्ने मात्रै पनि मान्न हुँदैन। सभापतिका रूपमा पनि तपाईँले आफ्नो भूमिका खेल्नुपर्छ भन्ने मैले सुझाव दिएको छु।
त्यो भनेको दोस्रो अब उहाँले खोजिरहेको अर्को बाटोको सम्भावना नरहेपछि तपाईँले अब प्रक्रियामै जानुपर्छ भनेर सुझाउनु भएको।
होइन, त्यो त उहाँले पनि पटक पटक भनिरहेको हो, कार्यान्वयन मात्रै गरिरहनु भएको छैन।
अब सहमतिको कुरा गरौँ। नेपाली कांग्रेस, नेकपा एमाले, राप्रपा र अरू केही स्वतन्त्र सभासदहरूसँग भएको तपाईँहरूको सहमति चाहिँ के, कस्तो के के सहमति
होइन, हामीले के भनेदेखि तिनवटा विषयमा मात्रै अहिले हामीले केही दृष्टिकोणहरू बनाएका छौँ। एउटा त राज्य पुनर्संरचना, अर्थात् खास गरी राज्य पुनर्संरचना भन्नाले सङ्घीयता, सङ्घीयता भन्नाले प्रादेशिक ढाँचा, त्यसको सङ्ख्या, त्यसको नाम जस्ता कुराहरूलाई हामीले भन्ने गरेका छौँ। त्यसलाई अलिक सानसानो बनाउँदै ल्याएर, न त राज्य पुनर्संरचना भने त अलिक ठुलो विषय हो, त्यसभित्र त अब शासकीय स्वरूप पनि पर्छ, त्यो आफैमा पुनर्संरचनाकै कुरा हो।
हो? कम्प्लेक्स छ। हो हो, बिल्कुल।
त्यसभित्र त निर्वाचन प्रणाली नै पर्छ, त्यो झन् पुनर्संरचनाकै कुरा हो, त्यसले प्रतिनिधित्वलाई नयाँ ढङ्गले प्रस्तुत गर्छ। अब अहिले हामीले चाहिँ सहमति गरेका यिनै विषय र लगभग सबैसँग सहमति भइसकेको न्याय प्रणाली सम्बन्धी विषय, यी चारवटा कुराहरूलाई मोटामोटी रूपले हामीले त्यो हाम्रो मत भन्नुहोस्, प्रस्ताव भन्नुहोस्, त्यसमा हामीले राखेका छौँ। अब यहाँ कुरो के आयो, अहिले के आइरहेछ भनेदेखि ठिकै छ तपाईँले राख्नु भएको, तर तपाईँहरूले एक्लै एक्लै किन राख्नु भएन भन्छन् मान्छे। एक्लै एक्लै राखिदिया भए त यो झन्झटै हुन्थ्यो नि, तपाईँले ट्याक्क लिएर आएर बडो चाहिँ फर्म्याटमा मिलाएर राखिदिनु भयो र जसले गर्दाखेरि त यो त चाहिँ दुई तिहाईको धम्की जस्तो भयो। वास्तव
फेरि होइन, यसको पृष्ठभूमि पनि छ नि। अस्ति चुनावको बेलामा गइरहेका ती पार्टीहरू त आफ्नै खालका एजेन्डा अथवा मोडल लिएर गएका थिए।
हो, मोडल लिएर गएका थिए र जसरी मत आयो त्यस हिसाबले नेपाली कांग्रेस र नेकपा एमालेको सरकार कुनै हालतमा पनि बन्नु हुँदैन थियो, किनभने यिनीहरू पहिलो र दोस्रो पार्टी हुन्। त्यस्तो सरकार संसदीय प्रणालीमा कुनै हिसाबले पनि बन्नु हुँदैन, यिनीहरूले कुनै विकल्प दिँदैन।
हो।
दुइटै विकल्प एक ठाउँ गएर बसिएपछि अर्को विकल्पको सम्भावना ज्यादै न्यून हुन्छ। तर किन यिनीहरू एक ठाउँमा बस्यो त भन्दाखेरि अहिलेको भनेको खालि सरकार चलाउने, संसदीय प्रणाली चलाउने मात्रै होइन नि। अहिलेको चाहिँ सरकार भनेको त संविधान बनाउने कुरालाई सहज बनाउने हो। यदि हामी संविधान बनाउने कुरालाई मुख्य एजेन्डा बनाउँछौँ, राष्ट्रिय एजेन्डा बनाउँछौँ, सरकार पनि त्यसैलाई भरथेक गर्न बसेको हो, दैनिक काम यसले गर्नुपर्छ तर उसको मूल काम चाहिँ त्यही हो भनेर बसेको हो भने त कमसेकम अधिकतम सङ्ख्यालाई एक ठाउँमा राख्नु पर्यो। हामीले त्यो बेलामा नेकपा माओवादीलाई सरकारमै आउनुहोस् भनेको तात्पर्य पनि यही हो नि। उहाँहरू आफ्ना विभिन्न कारणले आउन सक्नु भएन, हामीले आमन्त्रण गरे हो, मधेस केन्द्रित दलहरूलाई पनि आमन्त्रण गरे हो, तर अब धेरै लामो आमन्त्रणमा हामी बसिरहन सकेनौँ र हामीले बनायौँ। अब संविधान बनाउन भनेर सरकारमा बस्ने, संविधानका लागि धारणा प्रस्तुत गर्नुपर्दा ती तीन पटकको समयलाई गुजारेर अन्तिम पटकको समयमा प्रस्तुत गर्नुपर्दा फेरि सरकारमै बसेकाले दुई तिन थरी धारणा प्रस्तुत गर्नु त भएन। तैपनि यसलाई हामीले सरकारी दृष्टिकोण भन्न चाहेका छैनौँ र सरकारमा भएका सबै पार्टीलाई जबरजस्ती यसमा हस्ताक्षर पनि गर्न खोजेनौँ यो विषयमा चाहिँ। जस्तो नेकपा माले भन्ने पार्टी सरकारमा छ, तर त्यो हाम्रो प्रस्तुत गरेको प्रस्तावको हस्ताक्षरकर्ता छैन नि त ऊ।
त्यसैले हामीले त्यस्तो एकदमै सरकारी दृष्टिकोण पनि होइन यो। यो पार्टीहरू जो अलिकति वैचारिक दार्शनिक रूपले निकट छन्, किनभने संविधान भनेको वैचारिक दार्शनिक कुरो पनि त हो नि। राजनीतिको विचार र दर्शन नमिलिकन त संविधान त बन्दैन। त्यसैले नजिक छन् तिनलाई नजिकै ल्याउँदा के बिग्रियो र भनेर लिएर आएको मात्रै हो। यसमा कुनै किसिमको आग्रह दुराग्रह केही पनि छैन। अब हामी के गरिरहेका छौँ भनेदेखि नेकपा माओवादीलाई पनि तपाईँहरू यसमा कुन कुन कुरामा तपाईँहरूको असहमति छ, जस्तो 7 ठिकै भएन तर 8 ठिक हुन्छ भन्दाखेरि त्यो कारण के हो त्यो बताउनु नि त, होइन?
पुष्टि गर्नुहोस्।
शासकीय स्वरूपमा हामी लचकताका साथ प्रस्तुत हुन सक्छौँ भन्नुभयो, हामीले यस्तो लिएर आयौँ। अब तपाईँहरूलाई के चाहिँ चित्त बुझेन त भन्नुहोस् न त। त्यसरी विषयमा केन्द्रित भएर तपाईँहरू कुरा गरिदिनुहोस् न। निर्वाचन प्रणालीमा हामीले यस्तो भन्यौँ, उम्मेदवार समावेशी नै बनाइन्छ, दलित महिला र अल्पसङ्ख्यकलाई विशेष प्रतिनिधित्वको व्यवस्था गरिन्छ भनेर भन्यौँ हामीले। प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बन्छ भन्दा भन्दै पनि भनेपछि यति भनेर अलिक पुगेन, यहाँ त यस्तो गर्नु पऱ्यो त निर्वाचन प्रणालीमा भन्नुहोस् न। त्यो चाहिँ एक प्रकारले सार्थक संवाद हुन्छ, नत्र एउटा अडान मात्रै हुन्छ। तपाईँहरूले आफ्नो अडान राख्नु भएको छ, अडान त सबै पार्टीको थियो नि, तर अडान हुँदा हुँदै एउटा उपाय निकालौँ भनेर त्यसो गरे त हो नि। एमालेको पनि अडान थियो, काङ्ग्रेसको झन् अडान थियो, अब अरू राप्रपाको अडान नभएको त होइन, उसको पनि मजैको अडान थियो, सबैका अडानै अडान थिए नि। तर ती अडानहरूका बिचबाट उपाय निकाल्नु पर्यो संविधान त भनेर हामीले यो निकाल्यौँ। त्यसैले तपाईँहरू पनि उपाय निकाल्न तयार बस्नुहोस् भनेर हामीले गरेको आग्रह त्यही नै हो। हेर्नुहोस्,
काङ्ग्रेस के केमा लचक भएर आयो त सहमति हुँदाखेरि? काङ्ग्रेस के केमा लचक भएर आयो त सहमति हुँदाखेरि?
होइन,
उसले लचकता अप्नाएको कुराहरू के के हुन्?
लचकता अपनाएको कुरा चाहिँ के हो भनेदेखि एउटा चाहिँ अब पार्टीभित्र धेरै किसिमका चाहिँ विचारहरू थिए, ती विचारहरूलाई पहिला त हामीले एक ठाउँमा स्थिर गऱ्यौँ र हामीले चाहिँ भन्दै आएको कुरा के हो भनेदेखि 6 प्रदेश हामीले प्राथमिकतामा राखेको हो। अब एमाले 7 प्रदेश भन्यो र माओवादी पनि हामी प्रदेशको सङ्ख्यामा लचक हुन्छौँ भनेर भने हुनाले अलि सजिलो हुन्छ कि भनेर हामीले 7लाई मान्यौँ। त्यो हाम्रो एउटा लचकता भयो। अब काङ्ग्रेस परम्परागत संसदीय प्रणालीकै पक्षमा हो, हेर्नुहोस्, दायाँ बायाँ हेर्दै नहेर्ने भन्ने पक्षमा हो। काङ्ग्रेसको संस्थागत दृष्टिकोण, काङ्ग्रेसभित्र विचारहरू थिए
त्यति धेरै असफल भइकन पनि अथवा त्यसले मुलुकलाई एउटा कुनै गतिलो मार्ग दिन नसक्दा नसक्दै पनि त्यही पुरानै
होइन, त्यस विषयमा काङ्ग्रेसभित्र छलफल र बहस नभएको होइन, बहस छ, चालु छ। तर फेरि यहाँ कुरो त के आयो भनेदेखि यहाँ बहस छ, मेरो यो पक्ष छ, मेरो यो अडान छ भन्ने भन्दा पनि संविधान निर्माण गर्ने एउटा उपायको खोजी गरेका कारणले गर्दाखेरि हामी कहाँ आइपुग्यौँ भने संसदीय प्रणालीलाई केही सुधार गर्ने पक्षमा आइपुग्यौँ। ती कुराहरू एमाले राख्यो, ती कुराहरू अरूले राखे। हामी पुरै संसदीय प्रणालीमा काङ्ग्रेसको चाहिँ पक्ष हुँदा हुँदै पनि संस्थागत रूपले त्यस्तो ढङ्गले काङ्ग्रेसले आफूलाई प्रस्तुत गर्दा गर्दै पनि, घोषणापत्रमा त्यसरी प्रस्तुत गर्दा गर्दै पनि हामीले संसदीय प्रणालीका केही चरित्रहरूलाई परिवर्तन गर्न तयार भएको छौँ। अब त्यो लचकता नै हो नि त, त्यसैले त्यहाँ पनि लचकता छ।
त्यो भनेको अब त्यो कस्तो हुन्छ त त्यसो भए शासन प्रणाली?
अब होइन, त्यसमा चाहिँ अब सरकार अस्थिर भयो र अस्थिरताले व्यापक घर गर्यो हाम्रो राजनीतिक अभ्यासमा, कार्यशैलीमा भन्ने धेरै गुनासो हो।
हो,
संसदीय प्रणालीलाई हटाउन खोज्नेको पछाडि पनि अलिकति स्थिर खालको, अलि बलियो खालको चाहिँ कार्यकारी प्रमुख बनोस् भन्ने नै हो नि। कार्यकारी प्रमुख प्रत्यक्ष रूपले निर्वाचित हुने भनेको सम्पूर्ण दोषबाट मुक्त हुने भने त होइन, तर सरकार चाहिँ अलि स्थिर बनोस्, धेरै नै अस्थिर भयो भने न होला, त्यो अलिकति प्रभावकारी ढङ्गले अगाडि बढोस् भने न होला। त्यसैले त्यो ढङ्गले बढाउन यसैमा किन मिल्दैन त भनेर केही उपायहरू त्यहाँ निकालियो।
ओके,
त्यसैले गर्दाखेरि एक प्रकारले भन्ने हो भने यसो झलक्क हेर्दा काङ्ग्रेस त कतै चाहिँ झुक्दै झुकेन, एकदम ठाडो बसिरह्यो भने जस्तो पनि देखिएला अडानमा।
त्यही भएर तपाईँलाई मैले प्रश्न गरेँ, त्यो
तपाईँले गर्नुभएको पनि त्यही आशयले होला। तर बिस्तारै मिही रूपले हेर्ने हो भने काङ्ग्रेस यी तिनटै कुरामा
6बाट 7 मान्न बाध्य भयो
बाध्य भयो। अनि त्यसपछि यो परम्परागत जुन वेस्टमिनिस्टर मोडल हो त्यसलाई परिवर्तन गर्न बाध्य भयो।
हो, त्यसलाई मोडिफाई गर्न, नभए त्यो अहिलेको मोडिफाइड चाहिँ
अहिले त के छ भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने भन्ने छ, एक संसदीय व्यवस्था होइन।
कहाँ संसदीय व्यवस्था भयो त्यसपछि?
अब विघटन गर्दाखेरि पनि प्रधानमन्त्रीले सोझै गर्न नपाउने भन्ने कुरो छ, त्यो कहाँ संसदीय प्रणाली भयो त, त्यो पनि भएन। त्यसैले गर्दा यी सबै कुराहरूले गर्दा एउटा अलिकति अलि विकासै खालको संसदीय प्रणाली भन्नु न, विकासै खालको, अब स्वाद चाहिँ अलिक फरक हुन्छ विकासे चिजको होइन, तर त्यो विकासै खालको एउटा बनाउनलाई काङ्ग्रेस तयार भयो हेर्नुहोस् होइन।
ठिकै छ।
अब निर्वाचन प्रणालीमा पनि प्रत्यक्ष रूपले सबै चुनाव गर्ने भन्ने एकहोरो दृष्टिकोण नै त हो नि काङ्ग्रेसको। हिजो पनि उसले माने होइन, पहिलो संविधान सभामा पनि लचक भएरै माने हो। अब फेरि फर्किएपछि फेरि त्यसले उही पुरानै मान्ने भन्ने कुरो त भएन, फेरि उसको भनाइ त त्यही नै हो, तर त्यसमा उसले फेरि खुकुलो गरायो हेर्नुहोस्। त्यहाँ अलिकति मुख पनि खोलेको छ हेर्नुहोस्, अझै खुकुलो हुन सक्ने ठाउँ पनि राखिदिएको छ। किनभने समावेशी हुनेछ उम्मेदवारी भनेपछि त्यो कसरी हुन्छ त? ल 165लाई राम्रोसँग वर्कआउट गरौँ, समावेशीतालाई ठोस बनाउँ। यो खालि स्वविवेकमा आधारित समावेशिता हुँदैन, एउटा ठोस बिन्दुमा आधारित समावेशिता हुन्छ, ल बनाउँ भनेर कुरा गर्न त्यहाँ सकिने अवस्था छ। र महिला, दलित र अल्पसङ्ख्यकहरूलाई जुन प्रतिनिधित्व हो त्यो प्रतिनिधित्वलाई सुनिश्चित गरिन्छ। सुनिश्चित गर्ने के? निर्वाचन क्षेत्र आरक्षण गर्ने हो कि के गर्ने हो भन्नु पऱ्यो नि त, भनेर त्यहाँ कुरा गर्ने ठाउँ अझै राखेको छ। पुरै चाहिँ उही गुन्द्री काम्लो बिछ्याएको छ वार्ताका लागि, संवादका लागि, खुकुलो छ त्यहाँ पनि। त्यसैले खै त कुरा गर्ने कुरा उठेको, विषयमा केन्द्रित भएर कुरा नगर्ने, खालि शीर्षकमा मात्रै विवाद गर्दाखेरि समस्या उत्पन्न हुन्छ नि।
एमाले र राप्रपा चाहिँ के केमा लचक भयो?
अब एमाले त अब शासकीय स्वरूपमै लचक भयो, त्यो प्रष्टै देखियो। अब यो प्रादेशिक संरचना अथवा सङ्घीय ढाँचामा एमालेको चाहिँ लचकता निरन्तर चालु छ। सुरुमा उसले 14 भने हो, त्यस पछाडि आयोगमा बस्दा उसले उसका आधी सदस्यहरूले 10 भनेका हुन्, आधीले 6मा काङ्ग्रेसलाई साथ दिएका थिए त्यहाँनिर आइपुगेपछि। अब त्यसैले उसको यात्रा लचक नै हो, तर पनि अहिले चाहिँ उसले भनेकै माने हो, हामीले 7 उसले भनेको छ, 7 माने हो।
यसो हेर्दाखेरि तपाईँहरू चाहिँ सत्तामा गइसकेपछि जुन किसिमको लचकता देखियो नि, म अगाडिका केही मेरा गेस्टहरू सम्झिन्छु जसले तपाईँले पनि त्यो आशय दिइरहनु भएको छ कि अडान मात्रै हो, डिटेल्समा कसैलाई त्यति धेरै अड्किने विषय होइन, मान्छे अडानमा अड्किरहेछन्, त्यसकारण पार्टीहरू सहमतिमा आउन सकिरहेछन् भन्ने खालको टिप्पणी थियो केही संवैधानिक विदहरू यो सोमा आउँदाखेरि।
जुन
त्यो प्रमुख तीन दल भन्नेका बिचहरूको यो विवाद टुङ्गिएन भने यो पछिल्लो संविधान सभाले पनि अघिल्लै संविधान सभाको जस्तो नियति नभोग्ला भन्न सकिन्न।
होइन, सकेसम्म यस्तो नहोस् भनेर नै अहिले सबै कुराहरू गरिरहेको छ। धैर्य अत्यन्त पट्यार लाग्दो हुने ढङ्गले पनि धैर्य गर्नु परेको कारण पनि त्यही हो, मुख्य कुरो चाहिँ त्यही नै हो। सकेसम्म
घुँडा तन्काउनमा रोल्पा बङ्करमा बस्छु भनेर त्यतासम्म पुग्छन् नेताहरू।
होइन, त्यो सबै थोक भन्दाखेरि पनि हामी संयमका साथ हामी बसिरहेका छौँ। हामीलाई पनि आमसभा गर भनेर ठुलो दबाब थियो, बोल तिमीहरू पनि हिँड सबै मिलाएर, यो के हो यस्तो संविधान चाहिँ।
ए
तर हामीले के भन्यौँ भने हामी हाम्रो कुरा बिस्तारै सुन्नसम्म सुनिने, तर धेरै चाहिँ यहाँ चकाचौध नगरिकन भन्छौँ भनेर हामीले पत्रकार सम्मेलन गरेर बिस्तारै भन्यौँ। अब तपाईँहरूले व्यापक रूपले फैलाइदिनु भयो, त्यसको लागि धन्यवाद पनि छ। अरू अन्तर्राष्ट्रिय कम्युनिटीहरू पनि धेरै नै चासो राख्ने, के बन्न लाग्यो, कसो बन्न लाग्यो, किन बन्दैन, के के, ल है हामी यो काम गरिरहेछौँ, उनलाई पनि जानकारी दियौँ। उनीहरूको हामीले सुझाव लिया होइन, उनीहरूलाई हामीले सूचना जानकारी एउटा नेताहरूको एकदमै चाहिँ औपचारिक ढङ्गकै प्रस्तुतिबाट उहाँहरूलाई पनि जानकारी गरायौँ। हामी यतिमै सीमित भएर बसेका छौँ, उहाँहरूका कुरा सुनिरहेका छौँ र हामीले गुनासो गरेका छौँ, तर बन्द कोठाभित्र गुनासो गरेका छौँ। यो बोल्दाखेरि अलि सीमित हुनुहोस्, संयमित हुनुहोस्, यस्तो धेरै उत्तेजित बनाउने कुरा नगर्नुहोस्। भलै हामी सरकारमा बसेका कारणले तपाईँहरूले भन्दैमा, तपाईँहरूले तुरुन्तै एक दुईवटा गाली गर्दैमा हामी उत्तेजित भइहाल्दैनौँ, तर अब त्यसको पनि सीमा हुन्छ नि। हाम्रा पनि सबै मान्छे एकै नासका हुँदैनन्, त्यसैले गर्दा कोही न कोही उत्तेजित हुनसक्छ। त्यसैले त्यो किसिमको चाहिँ काम नगरौँ भनेर उहाँहरूलाई हामी सम्झाइराखेका छौँ। त्यसैले हामी यसलाई मिलाएरै लैजान खोजिरहेका छौँ र यो हाम्रो लागि खालि कांग्रेस र एमालेको लागि मात्रै यो मौका होइन। हाम्रो भनाइ के हो भने यो माओवादीका लागि पनि एउटा अन्तिम मौका हो। चुनाव त हरेकपल्ट काङ्ग्रेसले एउटा चुनाव जित्छ, अर्को चुनाव हार्छ, तपाईँले देखिरहनु भएकै छैन। 48मा जित्यौँ, 51मा हार्यौँ, 51मा हार्यौँ, 56मा जित्यौँ, 56मा जित्यौँ, 64मा हार्यौँ।
त्यो त काङ्ग्रेसले केही गर्न नसकेर हारे आफ्नो,
होइन, जेसुकै होस् केही गर्न नसक अनि बाहिर बसेको बेला केही गर्न सक्छ त?
कसैले पनि गर्न सक्दैन अनि पालै पालो जनताले कसै न कसैलाई जिताउनु परिहाल्छ। मलाई एउटा कुरा भनिदिनुहोस्, त्यसो भए प्रचण्डले भने जस्तै अथवा अरू अर्कातिर फर्केकाहरूले भने जस्तै तपाईँहरूले ल्याउन खोजेको संविधानले त्यो वर्षौँदेखि थिचिएका हेपिएका गरिब नेपालीहरू अथवा ती जनजातिहरूलाई कस्तो खालको अवसर सृजना गर्छ, त्यसले कति न्याय दिन्छ, त्यस्तो खालको छ?
होइन होइन, त्यस्तो पनि होइन। होइन, त्यसले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो त के हो भनेदेखि त्यसले त्यो पक्षको भूमिका निर्माण होस् भनेर नै हामी एकात्मक ढाँचाबाट सङ्घीयतामा जान थाल्यौँ। हेर्नुहोस्, जसले जेसुकै भने पनि यो राजनीतिक निर्णय हो, यो राजनीतिक आवश्यकता हो, यो कुनै चाहिँ मनोगत कुराबाट उत्पन्न भएको पनि होइन। यो नेपालमा नै विभिन्न ढङ्गले उत्पन्न भएका विषयहरूलाई सम्बोधन गर्दा हामी सङ्घीयतामा जान खोजेका हो। एउटा त त्यसैले सम्बोधन गर्छ, हाम्रा चाहिँ संसदहरू फैलिन्छन् प्रदेशहरूसम्म, सरकारहरू फैलिन्छन् प्रदेशसम्म, र अर्को हामी निर्वाचन प्रणालीमा पनि गम्भीरताका साथ जुटिरहेका छौँ। त्यो निर्वाचन प्रणालीले पहुँच पनि बढाओस्, पहिचान पनि स्थापित गरोस् र एक प्रकारले प्रतिनिधित्वलाई पनि विस्तार गरोस्, कमसेकम यी तिनवटा काम गरोस् भन्ने हाम्रो अभिप्राय छ। त्यसैले हामी के गरिरहेका छौँ भनेदेखि माथिल्लो हाउसलाई त हामीले पुरै समानुपातिक र प्रादेशिक प्रतिनिधित्वलाई मुखरित हुने ढाँचाको बनायौँ र तल्लो हाउसलाई पनि समावेशी नै हुनुपर्छ यो समग्र रूपले। र यसमा जो पछाडि परेका छन् प्रतिनिधित्व हुन, तपाईँले भने जस्तै के छ भनेदेखि यहाँ पनि शीर्षकमा भनेर हुँदैन, जनसङ्ख्याभन्दा दोब्बर तेब्बर प्रतिनिधित्व हुने जनजाति पनि छन्। यहाँ जनजाति भन्दैमा सबै एकै नासका छैनन्, सबै रोटी एकै खालका छैनन्, कोही ठुलो छ कोही सानो छ। हामीले तिहारमा बनाउने रोटी पनि एकै नासको हुँदैन नि।
बिल्कुल बिल्कुल,
त्यसैले गर्दाखेरि अब जो सानो रोटी छ त्यसलाई अलि ठुलो बनाउने प्रयत्न गर। त्यसैले हामीले के भन्यौँ त भन्दाखेरि महिला, दलित र अल्पसङ्ख्यक भन्यौँ। त्यसो भन्नुको पछाडि प्रतिनिधित्व आफ्नो अल्पसङ्ख्यक त नेपाल सबै अल्पसङ्ख्यकहरूकै देश हो भनिन्छ कतिपय हिसाबले, तर जसको प्रतिनिधित्व चाहिँ संसदमा नै अल्पसङ्ख्यक हुन्छ वा कहिले कहिले पर्दै पर्दैन, त्यस्ताहरू चाहिँ नछुटुन्। जनजाति भनेर पनि जो आफ्नो सङ्ख्याभन्दा दोब्बर तेब्बरै प्रतिनिधित्व हुने मात्रै दोहोरिरहने कि कुन दोहोरिने त भन्ने कुरो छ।
ठिक छ, ओके ओके। तपाईँको निर्वाचन प्रणाली यस्तो छ कि यसले ती अल्पमतमा परेकाहरूलाई पनि प्रतिनिधित्व गर्छ भन्ने तपाईँको आशय। तपाईँहरूको जुन 7 प्रदेशको खाका छ नि, त्यो चाहिँ पहिलेका राजाहरूले ल्याएको त्यो 5 विकास क्षेत्रको अवधारणाभन्दा कति फरक छ?
अब एउटा कुरा हामीले बुझ्नु पर्यो क्या, सबैको मनमा यस्ता प्रश्नहरू उठ्ने गरेको छ, खास गरी यो कुरालाई आलोचना गर्नेहरूले। नेपाल त्यो पहिलेकै राजाहरूले एकत्रित गरेको नेपाल हो पहिलो, त्यसैलाई अब पुनर्संरचना गर्ने हामीले। पृथ्वीनारायण शाहले एकत्रित नगरिदिएको भए हामीले अहिले पुनर्संरचना गर्नका लागि नेपाल हामीलाई उपलब्ध हुन्थेन। यो हामीले बुझ्न जरुरी छ। अब त्यसमा बनाउँदाखेरि कतिपय कुराहरू उनै चरित्रका देखिन्छन्, तर त्यसमा आधारभूत भिन्नता छ। किनभनेदेखि हामीले जुन अवधारणा पास गऱ्यौँ न, जो सर्वसम्मतिले पास भएको छ, पहिचान र सामर्थ्यको अवधारणा, दुई वा दुईभन्दा बढी पहिचानलाई एक ठाउँमा राख्ने भनेर हामीले यो बनाएको छ।
ए
दुई वा दुईभन्दा बढी पहिचानलाई, जस्तो तराईमा जानुहोस्, पहिचानका चाहिँ संस्कृति, भाषा र समुदायगत कुराहरूमध्ये दुईटा कुरालाई, भोजपुरी भाषी, मैथिली भाषी, अवधी भाषी, थारू भाषी, उनीहरूको सांस्कृतिक भिन्नता पनि छ, भाषिक भिन्नता पनि छ। समुदाय पनि उनीहरूले आफूलाई अलग अलग ठान्छ। त्यो ढङ्गले दुईटा एक ठाउँमा बसेको अवस्था छ। अब त्यही कुरो पहाडमा पनि हामीले गरे हो। तराईमा त्यही कुरो ठिक हुने, अझ त्यसलाई अझ विस्तारित गरौँ, अझ सुदृढ गरौँ भन्ने कुरा आउने, अनि पहाडमा चाहिँ बेठिक हुने, त्यो पनि मिलेन। 8 ठिक हुने, 7 बेठिक हुने कारण के? हाम्रो त यो आधार हो। हरेक प्रदेशमा जानुहोस् त, सबै ठाउँमा, चाहे लिम्बू र राई हुन्, जसले आफूलाई किराँती भन्छन्, धर्म किराँत लेखेका छन्, जसको लिपि आफ्नो परम्परागत लिपि एउटै छ। गुरुङ र मगर भन्नुहोस्, जो एकदमै जेल लिएर बसेको छ।
तपाईँहरूले भनेको 6मा चाहिँ यति धेरै आधार छ कि त्यो हरेकलाई न्याय हुने, त्यो चाहिँ त्यो 7 भन्ने र 8 भन्नेसँग त्यति धेरै आधार छैन भनिरहनु भएको छ तपाईँ,
होइन हो, तर
अथवा तिनले उठाएका मुद्दामा बरु तपाईँहरूले बरु सम्बोधन गर्न सकिरहेको छु भनेर दाबी गर्दै हुनुहुन्छ?
होइन, एकदम एकदम सही कुरा तपाईँले, मैले भन्न बाँकी रहेकै कुरा तपाईँले भन्नुभयो। वास्तवमा कुरो चाहिँ के हो भनेदेखि त्यसैले छ अत्यन्त वैज्ञानिक हो सबै दृष्टिले। पहिला त सङ्घीयता भनेको राजनीतिक आवश्यकताले निर्धारण हुने कुरा हो। राजनीतिक आवश्यकताले नेपाललाई सङ्घीयता चाहिएको छ कि छैन भन्ने कुरामा नेपालको आकार कत्रो छ, नेपालमा जनसङ्ख्या कति छन् भनेर निर्धारण हुँदैन। हेर्नुहोस्, राजनीतिले के खोज्छ, जस्तो चिनलाई सङ्घीयता चाहिएको छैन, स्विजरल्यान्डलाई चाहियो।
ए
नेपालभन्दा नि सानो हो नि त्यो त। चिन त नेपालभन्दा कति ठुलो कति ठुलो, उसलाई सङ्घीयता नचाहिने, स्विजरल्यान्डलाई चाहिँ चाहिने।
अथवा
हामी यहाँ 6-7 भनिरहेछौँ, उसलाई 26वटा बनाउनु पर्ने। केही वर्ष अगाडिसम्म 23वटा जति थियो क्यारे।
त्यो खाल्डो र दूरी पनि सबभन्दा बढी फेरि त्यही चिनमा छ होला, होइन?
सबै कुरा हुँदा हुँदै पनि अब उनीहरूले चाहिँ प्रशासनिक चाहिँ प्रदेशहरू उनीहरूले नि बनाए, जस्तो हाम्रो यहाँ चित्रबहादुर केसीजी बनाउनुहुन्छ त्यस्तै खालको प्रशासनिक चाहिँ प्रदेश चाहिँ उनीहरूले नि बनाएछन्, तर सङ्घीयता उनीहरू दिन चाहँदैनन्। तर स्विजरल्यान्डले चाह्यो, त्योभन्दा सानो देशले नि सङ्घीयता बनाएछ। स्विजरल्यान्ड त हामी धेरै चिनिया देश भएको हुनाले मैले भनिरहेको। त्यसैले गर्दा यो राजनीतिक आवश्यकता भएको हुनाले राजनीति कसरी आयो? उत्तरदेखि दक्षिणसम्म किन बनेन भन्छ मान्छेहरू। उत्तरदेखि दक्षिणसम्म बन्नलाई उत्तरकाले मानेर मात्रै पुग्दैन, दक्षिणकाले पनि मान्नु पर्यो। किनभने यो त राजनीति हो नि, यसमा लुकाउने कुरो केही छैन। हेर्नुहोस्, यो राजनीति हो। त्यसैले दक्षिणकाले पनि मान्नु पर्यो। दक्षिणकाले धेरै चाहिँ गुनासो र धेरै आफूलाई रिजर्भेसनमा राखेका हुनाले
ए त्यसो भए यस्तो हुँदो रहेछ होइन, राष्ट्रिय हित चाहिँ अथवा समृद्धि, सबै कुराहरूको सहजता, रिसोर्सको प्रपर डिस्ट्रिब्युसन अथवा प्रपर अपर्च्युनिटी, सबैको इक्वल अपर्च्युनिटीको लागि चाहिँ बरु हिमालदेखि तराई अथवा उत्तर दक्षिण उपयुक्त हुन सक्थ्यो होला, तर राजनीतिले निर्धारण गर्छ होइन। त्यो मधेसले चाहेन कि म पहाडसँग जोडिएर बस्छु भनेर चाहेन, त्यसकारण मधेसलाई सेपरेट गर्नै पर्यो।
सङ्घीयता राजनीतिले निर्धारण गर्छ। एकदम होइन, राजनीतिले निर्धारण गर्छ, हेर्नुहोस् गर्छ, तर त्यही राजनीतिभित्र पनि हामीले दुईटा कुरालाई आधार बनाऊँ भनेर सर्वसम्मत भएको कारण त्यो हो क्या। त्यसैमा हामीले चाहिँ एक वर्ष लगाएर दगल फसल गरेर निर्णय गरे हो नि, पहिचान पनि राखौँ, ठिक छ, सामर्थ्य पनि चाहिन्छ है भन्दाखेरि दुवै कुरा मानेको कारण त्यो हो। त्यसैले हामी अतिवादमा जान खोजिरहेका छैन, राजनीतिभन्दा राजनीतिकै पछि पछि मात्रै दौडिरहेको पनि छैन।
तर यसो भन्न त सक्छु नि मन्त्रीज्यू कि तपाईँहरूको राजनीतिमा ऱ्यासनल छैन अथवा त्यहाँनिर चाहिँ विवेक कम छ भन्न पाएँ मैले?
होइन, त्यसरी पाइँदैन, त्यस्तो भन्न पाइँदैन।
पाइँदैन, पाउँदैन।
किन पाइँदैन भनेदेखि राजनीति भनेको पनि विवेक शून्यता मात्रै हो, त्यो त अराजकता हो नि, कहाँ राजनीति हुन्छ त्यो त। विवेक त त्यहाँ छ, तर त्यो विवेकलाई राजनीतिले चाहिँ गम्भीर ढङ्गले प्रभावित पार्छ। विवेक नभएको होइन, विवेक भएकै हुनाले यति अड्किन परिरहेको हो नि। अहिले चाहिँ सबै मधेसकाले यो छ प्रदेशलाई एक स्वरले समर्थन गरेको त अवस्था छैन नि त, छैन नि। सबै पहाडकाले पनि गर्दैन, किनभनेदेखि उनीहरूलाई पनि तल मधेससम्मै पाए हुन्थ्यो भन्ने पनि होला। सबैका कुराहरू छन्। यहाँनिर राजनीतिले विवेक के प्रयोग गर्यो भने त्यसलाई सन्तुलित पनि बनायो, सबैका आकाङ्क्षालाई कुनै न कुनै ढङ्गले सम्बोधन गर्ने प्रयत्न पनि गर्यो। त्यही हो राजनीति भने। त्यसैले विवेक शून्यता राजनीति होइन, अतार्किकता पनि राजनीति होइन, तर्क पनि त्यहाँ हुनैपर्छ र विवेक पनि त्यहाँ हुनैपर्छ।
अब त्यसो भए त्यो जनताले खोजिरहेको, तपाईँहरूले गरेको प्रतिबद्धता माघ 8 मा संविधान दिने भन्ने कुराहरूमा विवेकको कुरा गरौँ न। त्यसो भए कङ्ग्रेस, एमाले अथवा तपाईँहरू माओवादीहरूसँग मिलेर जाने अनि यो माघ 8 मा संविधान दिने सम्भावना कति देखिरहनु भएको छ? जनताले खोजिरहेको, तपाईँहरूले गरेको प्रतिबद्धता माघ 8 मा संविधान दिने भन्ने कुराहरूमा विवेकको कुरा गरौँ न। त्यसो भए कङ्ग्रेस, एमाले अथवा तपाईँहरू माओवादीहरूसँग मिलेर जाने अनि यो माघ 8 मा संविधान दिने सम्भावना कति देखिरहनु भएको छ?
होइन, सम्भावना त नभएको छैन, हेर्नुहोस् सम्भावना छ अझै पनि, तर यसको कार्यशैलीमा, हाम्रो कार्यशैलीमा हामीले केही परिवर्तन चाहिँ गर्नुपर्छ। अब जुन हिजो हामीले निर्धारण गरेको जुन तालिका हो त्यो तालिका चाहिँ अब यसबाट नकारात्मक ढङ्गले प्रभावित भएपछि अथवा त्यसलाई प्रभावित पार्ने ढङ्गले त्यो खलबलिएपछि यसमा अलिकति नयाँ ढङ्गले हामीले फेरि यो कार्यतालिकाको पनि पुनर्संरचना गर्नुपर्ने छ।
त्यो डेडलाइन चाहिँ त्यही माघ 8 हुन्छ, बिचको कार्यतालिका
राखेर अलिकति हामीले जे कुराका लागि अलिक धेरै समय लिन्छु भनेका थियौँ त्यो अलि धेरै नलिएर अलि थोरै लिएर हामीले काम गर्नुपर्छ।
त्यो चाहिँ कार्यतालिकाको हिसाबमा, अडानको हिसाबमा तपाईँहरू साथैमा हुनुहुन्छ अथवा 8मा जानुहुन्छ?
अनि अडानको हिसाबमा चाहिँ के छ भनेदेखि अडानको हिसाबमा पनि हामीले के भनेका छौँ, हामीले यो प्रस्ताव त्यहाँ समितिमा राखे पनि 3 पटक अझै पनि हामीले सहमतिका लागि प्रयत्न गर्ने औपचारिक ठाउँ नै बाँकी छन्, ती ठाउँमा पनि त हामी गर्छौँ नि।
सबै सकिया छैन।
छैन छैन छैन,
यो प्रक्रिया सुरु गर्ने बित्तिकै, प्रक्रियामा जाने बित्तिकै, बाबुरामजीले सिफारिस गर्ने बित्तिकै सारा त आकाश खसिहाल्दैन, त्यहाँ बिग्रिँदैन,
खसिहाल्दैन। र यो चाहिँ खालि के छ भने जुन भनिया छ नि एकदमै अवरुद्ध भयो, डेडलक भयो भनेर जुन किसिमको चाहिँ भइरहेको छ, जुन किसिमबाट हरेकको मनलाई चाहिँ घोचिरहेको छ, चिमोटिरहेको छ, त्यो कुराबाट मान्छेलाई मुक्ति दिलाएर कामहरूलाई अगाडि बढाउँदै जाने र त्यसको दायाँ बायाँ बसेर जुन कुरा हामी सहमति खोजिरहेका छौँ त्यो कुरालाई पनि निरन्तरता दिँदै जाने।
त्यो फुत्किन्छ भन्ने त्रास होला, हातबाट फुत्कियो भने त गाह्रो हुन्छ नि।
होइन त्यो होइन, यो कुरो कस्तो हो भनेदेखि अलिकति विश्वासको सङ्कट चाहिँ हो, तर काङ्ग्रेसको दृष्टिकोण चाहिँ के हो भन्नु होला भनेदेखि म केवल मन्त्रीको रूपमा पनि भनिरहेको छैन, काङ्ग्रेस पार्टीको हिसाबले भन्दाखेरि म सबैलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि त्यस ढङ्गले लटरपटर गरेर हतार गरेर यसलाई फुत्काइहालौँ भन्ने दृष्टिकोण काङ्ग्रेसको छैन।
हो,
हेर्नुहोस्, यसलाई स्थायित्व दिउँ, किनभने हामी 6वटा संविधान बनाएर 60 वर्ष पनि कटाउन नसकेको अनुभव लिएको मुलुक हो। त्यसैले यो संविधान चिरस्थायी बनोस् भन्ने हाम्रो धेरै ठुलो अभिप्राय छ। हामीलाई लागेको छ नि, हामीले 7 सालमै उठाएको एजेन्डा बिचबिचमा हामीले पनि उपेक्षा गरेर हिँड्नुपर्ने परिस्थिति बन्यो। अहिले यो कुरा आइरहेको छ। एकपटक हामीले अवसर गुमायौँ, फेरि अर्को अवसर आएको छ, त्यो अवसर चाहिँ फुत्किन दिनु हुँदैन भने पो हो त, अरू हामीले हतार केही गरे होइन।
ठिक छ। मोरलेस हामीले संविधान निर्माणको प्रक्रिया कहाँ छ, कसरी बढिरहेछ, केही छलफल गऱ्यौँ। म अन्तमा तपाईँलाई what next, हामी कसरी अगाडि बढ्छौँ होला, कस्तो भविष्य देख्नुहुन्छ भनेर प्रश्न गरिहाल्छु। अब अलिकति म तपाईँ फोकस्ड अथवा तपाईँको जिम्मेवारी अन्तर्गतका केही कुराहरू, तपाईँले सम्हाल्नु भएको महत्त्वपूर्ण दुईवटा मन्त्रालय, संविधानसभा अथवा संसदीय व्यवस्था, शान्ति मन्त्रालय, त्यो इन्ट्रेस्टिङ छ। यही सिलसिलामा धेरै मान्छेहरूले प्रतीक्षा गरेको, आशा गरेको सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी जुन कुरा छ नि, यो कहाँ पुगिरहेछ, के भइरहेछ,
अब यो पनि बडो राजनीतिक निर्णयद्वारा निर्देशित विषय हो। त्यसले गर्दा यसको ऐन बन्न हामीलाई 7 वर्ष लाग्यो। हेर्नुहोस्, अब यो धेरै लामो समय लागेको छ, धेरै पछाडि हामी आयौँ।
धेरै लाग्यो।
समयले धेरै कुरालाई एक प्रकारको आफ्नै ढाँचाको व्यवस्थापन दिइसकेपछि हामी यो विषयलाई फेरि प्रारम्भदेखि हेर्न खोजिरहेका छौँ। बडो अप्ठ्यारो छ, सजिलो छैन।
तपाईँ नै पर्खिएर छ यो ऐनले।
अब नियतिको के छ कुन्नी खेला त्यो चाहिँ थाहा छैन, तर आफ्नो समयमा आफूले प्रयत्न गर्ने भन्ने हो। त्यसैले मैले देखेको चाहिँ के छ भने यसलाई ऐन पनि बनाइयो, सबैको सहमति मोटामोटी रूपले लिएर आइयो। मैले भन्ने गर्छु नि, संविधान पनि 100% सहमतिमा हुँदैन भन्ने मलाई अनुभव यसैले देखायो। यो पनि 90-92% भन्दा माथि उक्लिन सकेन। हेर्नुहोस्,
भलेस।
8-10% यो सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन सम्बन्धी जुन ऐन बन्यो त्यसको पनि विरोध गर्नुभएको छ। तर त्यो हुँदाहुँदै छनौट समिति बनाएको छ, त्यसले छनौट गर्ने गुरुतर दायित्व छ। यो बडो गम्भीरताका साथ छनौट गर्नुपर्ने भएको हुनाले हामीले त्यो छनौट समितिलाई समय पनि दिएका थिएन। हामीले अलिकति 2-4 दिन तलमाथि पर्न सक्छ भनेर, तर पनि अब यो धेरै लम्ब्याउनु हुँदैन। उहाँहरूले सबै प्रक्रियाहरू पुरा गरिसक्नुभयो भन्ने सुन्छु। अब मलाई लाग्छ 15-20 दिनभित्रै यसले एउटा निष्कर्षमा आफूलाई पुर्याउँछ।
ओके, केही च्यालेन्जहरू देख्नुहुन्छ?
अनि च्यालेन्ज त किन नदेख्नु, हामीलाई उपयुक्त मान्छे हामी देखिराखेका छैनौँ, छनौट कमिटीले कसरी देख्ला भन्ने चिन्ता छ।
ए,
तर छनौट कमिटी भनेको छनौट कमिटी नै हो नि, त्यसको आँखा त अलि भिन्दै खालको हुन्छ, त्यसले पक्कै देख्ला भन्ने विश्वास पनि छ।
तर धेरै केसहरूमा चाहिँ त्यो गाम्भीर्यता जुन देखिँदैन, पछि त्यसको फर्मेसनमा फेरि पहिलेकै शैलीहरू देखिन्छ कि आफ्ना मान्छे, नराम्रा मान्छे अथवा असल मान्छे भन्दा पनि।
अब त्यो चुनौती र चिन्ता त छ, तर त्यसबाट जोगिनका लागि प्रयत्न र सतर्कता पनि हामीले त्यत्तिकै राख्नुपर्ने हुन्छ। र मलाई लाग्छ छनौट कमिटीले पनि यो राख्ला, उसलाई मद्दत गर्ने सबै जुन छन् सुझाव सल्लाह दिने तिनीहरूले पनि राख्लान् भन्ने मलाई लाग्छ।
सर्वोच्च अदालतको न्यायाधीशहरूको नियुक्तिको कुराले अलिकति तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको आफ्नो प्रतिष्ठामा अथवा तपाईँको एउटा छविमा केही असर पारे हो?
होइन, अब यो चाहिँ कस्तो कुरो थियो भनेदेखि म मन्त्री हुनासाथ एक महिना नबित्दै यो काम गर्नु परेको थियो र त्यसै बेलामा हामीले यो काम सुरु पनि गऱ्यौँ, गर्नु पनि पर्यो। किन 3 वर्षदेखि न्यायाधीशहरू बनेका थिएनन्। प्रधान न्यायाधीश त धेरै हुनु भइसकेको थियो, तर बनिरहेका थिएन, रोकिएको थियो र लगभग न्यायालय शून्य हुने अवस्थामा थियो। त्यसैले गर्दाखेरि यसको जति तयारी हुनुपर्थ्यो त्यति तयारी भएन पनि होला, तर त्यो तयारी गर्ने समय कम भएका कारणले गर्दा यसमा एउटा सीमाङ्कन गऱ्यौँ हामीले, परिषदले नै गरे हो। अब म धन्यवाद पनि दिन्छु सबै आलोचकहरूलाई, किनभने त्यो समितिमा 5 जना छन्, प्रधान न्यायाधीशै अध्यक्ष हुनुहुन्छ, मुख्य भूमिका प्रधान न्यायाधीशकै हुन्छ, सबैले जानेको कुरा हो। तर पनि मान्छेले जिम्मेवार चाहिँ मलाई मात्रै ठान्यो।
किनभने तपाईँसँग बढी अपेक्षा गरेका थिए,
त्यसैले त म आभारी छु, कृतज्ञ छु, धन्यवाद अर्पण गर्छु सबै आलोचकहरूलाई भनेको छु मैले।
तपाईँले स्वीकार्नुभयो। म तपाईँको एउटा सम्पादकीय पढ्छु, किनभने मान्छेको स्वाभाविक हो तपाईँलाई आलोचना गर्नुको कारण। त्यो बेलामा मलाई एउटा सम्पादकीय सुनाउँछु। त्यो बेला मैले एउटा सम्पादकीय हेरेको थिएँ। कानुन मन्त्री नरहरि आचार्य कानुन शासनको सवालमा, विधिको सवालमा र लोकतान्त्रिक निष्ठा र चारित्रिक शुद्धताका सवालमा धेरै राजनीतिक कर्मीभन्दा अगाडि छन्। समाजको प्रगतिशील रूपान्तरण र गणतन्त्रका सवालमा उनले देखाएको निष्ठाकै कारण पनि नरहरि नेपाली राजनीतिमा एउटा ब्रान्डको रूपमा स्थापित छन्। न्यायाधीशको सिफारिसले ब्रान्ड नरहरिले ठुलो धक्का खाएको छ भनेर भने। तर परिस्थिति तपाईँको अनुकूल थिएन अथवा अलि धेरै अथवा सबै मेरो हातमा थिएन भन्दै हुनुहुन्छ।
होइन, सबै मेरो हातमा थिएन, त्यो त अब संवैधानिक व्यवस्था नै हो। तर राजनीतिक हिसाबले त मैले सबै आफ्नो हातमा लिएँ त, र लिएर पछिल्लोपल्ट फेरि चाहिँ 16वटा पुनरावेदन अदालतको न्यायाधीशको नियुक्ति पनि भयो। त्यसमा सबैले राम्रै मान्नुभयो। दोस्रो नियुक्ति मेरो त्यो थियो। ठिक छ, पहिलो नियुक्तिको लागि म आलोचित भएँ होला। अब दोस्रो नियुक्तिको लागि चाहिँ अब सबैले प्रशंसा गरिसकेपछि मैले चित्त किन दुखाउने, त्यसैले मैले चित्त दुखाएको छैन, अगाडि छ।
ठिक छ, बढ्नु त अगाडि छ। फेरि अदालतको अपहेलना सम्बन्धी ऐनले पनि तपाईँलाई अलिअलि तपाईँले विरोध खेप्नु पर्यो।
अब यो एउटा श्रृङ्खलामा सायद जोड्न खोजे होलान्।
धेरैजसो त मेरा मित्रहरूले नै जोडे भन्ने मलाई लाग्छ।
ए, यो मेरो प्रश्नको श्रृङ्खला जस्तै थियो त पनि
त्यो पनि त्यसरी नै जोड्यो। धेरैजसो मेरा मित्रहरूले नै यसप्रति चिन्ता प्रकट गरे, उनीहरूको चिन्तालाई पनि म सम्मानै गर्छु। व्यक्तिगत स्वतन्त्रतामाथि यसले प्रहार गर्छ कि भन्ने चिन्ता थियो, जुन कुरा कुनै हालतमा पनि हुन सक्दैन थियो। अपहेलना माथि कारवाही त अदालतले गरिरहेछ, सनातन धर्म जस्तै छ, उसो चलिरहेछ यो त। तर अपहेलना के के गर्दा हुँदैन भन्ने कुरो अपरिभाषित छ अहिले। त्यो केवल न्यायाधीशले मात्रै भन्न सक्ने अवस्था बनाएको छ।
हो र? तर
अब यदि यो प्रयत्न यदि निष्कर्षमा पुर्याउने हो भने अपहेलना न्यायाधीशले भन्न पाइँदैन, कानुनले भन्छ
ऐनमा अदालत वा न्यायाधीशबाट भएको निर्णय, आदेश वा अन्य कुनै कार्यलाई लक्षित गरी भ्रमपूर्ण वा अपमानजनक आरोप वा लञ्छना लगाउने, अदालतप्रतिको जनास्थामा आँच पुर्याउने, अदालतको न्यायिक काम कारबाहीप्रति सर्वसाधारणमा भ्रम उत्पन्न गराउने कार्यलाई अदालतको अपहेलना गरेको मानिने अवस्था भनेको छ।
हो भनेको छ। यसमा के खराबी भयो त? भ्रमपूर्ण भन्छ। एउटा चिज छ, अर्को गर्यो भने भ्रम हुन्छ। भ्रमको अर्थ त शब्दकोशले लेखिदिएको छ, मैले भन्नु पर्दैन होला।
त्यसो भए त्यो पर्टिकुलरली न्यायाधीशहरूको नियुक्तिको सवालमा केही सञ्चार संस्थाहरूले ती न्यायाधीशहरूको आचरण अथवा तिनको पृष्ठभूमिहरूबारे लेख्दाखेरि पछि त्यसैका आधारमा अलिकति प्रतिशोधका भावनाले यो मिडिया अलिकति स्वतन्त्र भएको मिडियालाई ऐठाउन ल्याएको भन्ने तर्कसँग कुनै तुक छैन भन्न चाहिँ हुनुहुन्छ तपाईँ?
होइन, अब म चाहिँ ममाथि प्रतिशोधै गरे सबैले भन्दिनँ। म अब राजनीतिमा लागेको मान्छे, कार्यपालिकामा बसेको मान्छे, त्यसको आलोचना हुनुलाई प्रतिशोध भनेर भन्न पनि मिल्दैन, म भन्दा पनि भन्दिनँ। तर म के चाहिँ भन्छु एउटा कुरा भनेदेखि विषयहरूलाई चाहिँ राम्रोसँग हेरेर नै त्यसलाई हामीले चाहिँ दृष्टिकोण बनाउन जरुरी हुन्छ, जुनसुकै ठाउँमा बसे पनि भन्ने लाग्छ। त्यसैले यसरी मान्छेहरूलाई अलिकति यो आपत्तिजनक भयो कि त्यो पनि व्यक्तिगत स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामा यसले कुठाराघात गर्छ कि भन्ने चिन्ता जब मान्छेहरूले उठाए, त्यो कुरालाई सम्मान गर्दै यसलाई चाहिँ अब जनताका बिचमा छलफलमा लैजाने निर्णय र प्रस्तुति पनि त मैले गरे हो नि। त्यसैले ती सबै कुरालाई मैले सम्मान गरिनँ भन्ने कुरा छैन। तर एउटा कुरा म के भन्छु भनेदेखि मनोगत ढङ्गले, यादृच्छिक ढङ्गले कुनै कुरा निर्णय गर्ने कसैलाई अधिकारीहरूलाई जिम्मा दिनुभन्दा त्यसलाई पनि एउटा व्यवस्थापन दिएर त्यसलाई पनि एउटा कानुनभित्र राखेर लैजानु विधिको शासनको पक्षमा रहने जो कोहीका लागि पनि प्राथमिकताको विषय बन्नुपर्छ भन्ने चाहिँ मलाई अहिले पनि लाग्छ।
समय सिद्धिसक्यो, तर क्विकली तपाईँकै समयमा, तपाईँकै कार्यकालमा 160-61 वर्ष पुरानो मुलुकी ऐनलाई विस्थापन गर्नलाई 4-5वटा संहिताहरू प्रस्तुत छ अहिले संसदमा, त्यसको बारेमा केही भन्नुहुन्छ? अनि म तपाईँसँग जाँदा जाँदै म अहिलेको अवस्थामा फर्किन्छु फेरि।
वास्तवमा अब यो नेपाली जनजीवनलाई अत्यन्त गम्भीर रूपले प्रभावित पार्ने एउटा व्यवस्था हो। तपाईँले भने जस्तै यो जङ्गबहादुरले घोषणा गरेका हुन्, जसलाई हामीले अत्यन्त क्रूर शासक भन्छौँ। विधिको व्यवस्था नेपालमा प्रारम्भ गर्ने पनि संजोगले उनै परेका छन्। तर यसलाई 50 वर्ष अगाडि एउटा संशोधन भएको थियो। 2007 सालको क्रान्तिको पृष्ठभूमिलाई बोकेर प्रयत्नहरू थालिएका थिए र त्यही प्रयत्नले अन्तिम चूडान्त चाहिँ 2020 सालमा पाएको थियो। अब फेरि 50 वर्षपछि नेपाली समाजमा जुन परिवर्तन आयो, जुन किसिमका आकाङ्क्षाहरू आए, ती आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने हिसाबले फेरि अर्को रूपान्तरण भएको छ र यसपटक चाहिँ अलि धेरै नै यसले रूपान्तरण
मुलुकी ऐनलाई नै विस्थापन गरेर फरक फरक,
अनि त्यसको नामको बारेमा अहिले पनि केही मतान्तरहरू छन्। मुलुकी ऐनै भाग 1, भाग 2, भाग 3 भनेरै राख्दा पनि राम्रो हुन्छ भन्ने धारणा पनि आएको छ।
ओके।
म त्यसलाई राम्रै पनि मान्छु, तर जे भए पनि अहिले चाहिँ त्यसलाई नयाँ नै रूपमा हामीले 5वटा विधेयक बनाएर प्रस्तुत गरेका छौँ।
र यी आउने 5वटा ऐन भनेको एउटा नेपालीको जन्मदेखि मृत्युसम्म, यो मुलुकमा बसेको होस्, स्वदेशमा अथवा विदेशमा बसेको जो कोहीलाई पनि गाइड गर्ने एउटा कानुन होइन संविधान।
मृत्युसम्म सोधे विदेशमा बसे हो। र हाम्रो सामाजिक जुन परिपाटी छ, जुन व्यवस्था छ, त्यो व्यवस्थालाई पनि एकदमै गम्भीर रूपले प्रभावित पार्ने भावनाले यसमाथि राम्रोसँग छलफल होस् भनेर हामीले अस्ति संशोधन आए पनि नआए पनि यसका सबै धारा संशोधन र विचारका लागि खुला राखिएका छन् भनेर हामीले संसदमा भनेका छौँ।
मलाई एकजना मित्रले गाली गर्दै हुनुहुन्थ्यो कि तपाईँहरू खालि संविधानको मात्रै कुरा गर्नुहुन्छ, यति राम्रो कानुन आइरहेको थियो, खोइ तपाईँहरूले छलफल चलाएको भन्ने हुन्थ्यो। एनिवेज म आउँछु त्यसमा। अब जाँदा जाँदै मलाई भनिदिनुहोस्, तपाईँ अघि मैले भने तपाईँसँग अलिक बढी अपेक्षा छ, तपाईँले विषयहरू बुझ्नु भएको छ, तपाईँको मन्त्रालयमा पर्छ संविधानको निर्माणको प्रक्रिया, संविधान सभा। जाँदा जाँदै मेरा दर्शकलाई जहिले पनि केही आश त देखाउनै पर्छ, आजसम्म हामी आशैमा बाँचेका छौँ, तपाईँसँग केही आधार पनि होलान्।
केही त सकारात्मक सन्देश दिनुहोस् कि यो नयाँ संविधान अपेक्षा गरेर बसिरहेका मेरा दर्शकहरूलाई।
होइन, अहिले पनि हामी एकदमै सघन खालको संवादमा छौँ। सकेसम्म समितिबाट संसदमा लाने प्रक्रियामा पनि मत आफ्ना आफ्नै जाओस्, लैजाने प्रक्रियामा हामी सहमत भएरै अहिले लैजाने तयारी गर्दैछौँ र त्यसमा हामीले सफलता पाउँछौँ होला भन्ने लाग्छ। र मैले अघि नै भने, अहिले तत्काल हामी सहमत नभए पनि अप्ठ्यारो परेको बेलामा यही प्रक्रियाबाट जानुपर्छ भनेर हामीले पुरै अगाडि नै पेस्की सहमति हामीले गरिसकेका छौँ। पेस्की सहमति भनेको नियमावली हो, कुन बेलामा आवश्यकता पर्छ त्यही बेलामा प्रयोग गर्ने भनेर बनाएको। त्यतिखेरको मनोविज्ञान र मनस्थिति अलग अलग हुन्छ, त्यतिखेर चाहिँ मान्छेहरू सहमत हुन नसक्लान्, त्यसैले अगाडि नै हामीले सहमति गरौँ भनेर हामीले अगाडि सहमति गरेका विषय छ। त्यसैले यी दुवै कुराको साथ लिएर हामी चाहिँ जान्छौँ र यसमा आशावादी हुन पर्याप्त ठाउँ छ।
मन्त्रीजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। तपाईँको कार्यकालमा, तपाईँको प्रयासमा मुलुकले नयाँ संविधान पाओस्।
मेरो पनि तपाईँलाई धन्यवाद र श्रोताहरूलाई हार्दिक नमस्कार।
हवस् त, आजका मेरा अतिथि नेपाली कांग्रेसका नेता एवं कानून मन्त्री नरहरि आचार्यसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।